नमस्कार साथीहरू, म पनि सधैँ चाहिँ तपाईँहरूमाझ आज नर्सरी सम्बन्धीकै एउटा विशेष खालको भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईँलाई अरूभन्दा फरक खालको भिडियो देखाउन गइरहेको छु। हामीले सुन्दै गरेको एउटा चिजमा अर्को एउटा बिरुवामा अर्को जातको बिरुवाहरूलाई चाहिँ ग्राफ्टिङ गरेर फलाउँछ अरे, जरातिरको भाग फरक हुन्छ अरे र टुप्पातिरको भाग फरक हुन्छ अरे, त्यो दुईटालाई जोडेर चाहिँ एउटा नयाँ बिरुवा उत्पादन गर्छ अरे भन्ने धेरैले सुन्नुभएको छ होला र कतिपयलाई यो कुरा जानकारी पनि छ होला। जानकारी भएको साथीहरूलाई ठिक छ, जानकारी नभएको साथीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले म आजको भिडियो बनाउन गइरहेको छु। यो काँक्रा हो साथीहरू, यो काँक्रा हो, तपाईँले देख्न सक्नुहुन्छ काँक्रा उम्रिरहेको छ। यहाँ चाहिँ काँक्रालाई फर्सीमा कलमी गरिएको, अर्थात् यो जरातिरको भाग चाहिँ फर्सीको र टुप्पातिरको भाग चाहिँ काँक्रालाई जोडेर एउटा नयाँ बिरुवा उत्पादन गर्ने गरिएको छ। त्यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। काँक्रा उत्पादन गर्ने गरिन्छ, यो काँक्राको बिरुवा उत्पादन गर्ने गरिएको छ। अलिकति यो अझै ग्राफ्टिङ गर्ने बेला भएको छैन, अर्थात् यो फर्सीको बिरुवामा चाहिँ जोड्ने बेला भएको छैन। अलि हुर्केर अलिकति अग्लो भइसकेपछि यसलाई चाहिँ फर्सीमा ग्राफ्टिङ गर्ने गरिन्छ साथीहरू। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो फर्सीको बिरुवाहरू हो। यो फर्सीको बिरुवाहरू भर्खरै उम्रेको तपाईँले देख्न सक्नुहुन्छ। यसको कोटेड पनि गएको छैन, बाहिरको बिया भन्ने गर्छौँ हामी, भर्खर उम्रिँदैछ, हुर्किँदैछ। यो फर्सीमा चाहिँ विभिन्न खालका यसलाई म्याच हुने खालको प्रजातिहरू चाहिँ ग्राफ्टिङ गर्ने गरिन्छ, अर्थात् यसलाई रुट स्टक बनाउने गरिन्छ। र यसको माथि सायनको लागि चाहिँ हामीले काँक्रा, वाटरमेलन, मेलन जस्ता चिजहरूलाई चाहिँ जोडेर यसलाई चाहिँ रुट स्टकको रूपमा प्रयोग गर्ने गरेको छ इजरायलले। ल हेर्नु साथीहरू, यो फर्सीको बिरुवा हो, यो बिस्तारै हुर्कँदैछ। अब यो फर्सीको बिरुवालाई चाहिँ यो मुनिको भाग चाहिँ जरा र माथिको टुप्पा यसलाई चाहिँ काटेर काँक्रालाई जोडेर चाहिँ नयाँ ग्राफ्टिङ गरेर एउटा नयाँ बिरुवा उत्पादन गरेको पनि देखाउँछु म तपाईँहरूलाई। यो फर्सी रुट स्टकको लागि यहाँ तयार गरिएको छ। यसमा चाहिँ वाटरमेलन पनि जोड्न सक्छ, काँक्रा पनि जोड्न मिल्छ। यसमा जोडेर चाहिँ एउटा नयाँ कलमी हाइब्रिड बिरुवाहरू उत्पादन गर्ने गरिन्छ। तपाईँहरूले देख्नुहुन्छ यो रुट स्टकको लागि तयार गरिएको फर्सीको बेर्ना हो। यो अझै हुर्कँदैछ, केही समयपछि यसमा चाहिँ काँक्रा अथवा वाटरमेलन अथवा मेलन पनि जोडेर नयाँ बिरुवाहरू बनाउन सकिन्छ। त्यो जोडेको बिरुवा कस्तो हुँदो रहेछ त म तपाईँलाई देखाउने छु साथीहरू एकछिनमा। हेर्नु साथीहरू, मैले अघि तपाईँलाई भने जस्तै फर्सीको बिरुवामा चाहिँ काँक्रा जोडेर तयार गरिएको यो ग्राफ्टिङ बिरुवा हो, जसलाई मैले तपाईँलाई यहाँ देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, तपाईँले नजिकबाट पनि देख्न सक्नुहुन्छ। यो मुनिको चाहिँ फर्सीको पात हो भने माथि चाहिँ यो काँक्रा जोडिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो बिरुवालाई चाहिँ यसरी टक्क मिलाएर राखिएको छ। फर्सीमा काँक्रालाई जोडेर एउटा नयाँ बिरुवा उत्पादन गरिएको छ, अर्थात् यसको रुट स्टक चाहिँ फर्सी छ। रुट स्टक भनेको यो क्लिप लगाएको छ, यो क्लिप लगाएको छ नि, यो क्लिप लगाएको तलतिरको यो फर्सीको जरा हो भने यो टुप्पातिरको भाग जुन तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ काँक्रा हो। यो दुईटालाई जोडेर काँक्रा बनाइएको छ। जरातिरको भाग चाहिँ फर्सी र मासतिरको भाग चाहिँ काँक्रालाई जोडेर यसरी यी यहाँनिरबाट क्लिप लगाएर जोडिएको छ। यो क्लिपले जोडिएर काँक्रा उत्पादन गरिएको छ। यसरी फर्सीको बिरुवामालाई काँक्रा जोडेर नयाँ बिरुवा उत्पादन गरिएको छ। यसो गर्नुको कारण के हो भने यसले गर्दा उत्पादन धेरै दिने भयो र अर्को कुरा फर्सीको जरामा चाहिँ माटोमा भएका विभिन्न किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता बढी हुन्छ, जसले गर्दा डिजिज रेसिस्टेन्ट गर्न सक्ने क्षमता फर्सीको बिरुवामा धेरै हुने भएको कारणले काँक्रालाई फर्सीमा जोडिन्छ। एउटा कारण त्यो भयो। अर्को कारण चाहिँ धेरै उत्पादन दिने गर्छ, त्यसैले यसरी फर्सीमा काँक्रालाई चाहिँ ग्राफ्टिङ गरिएको छ। म तपाईँलाई देखाउन सक्छु कि यसरी फर्सीमा पनि काँक्रा जोडेर चाहिँ इजरायलले कृषिमा धेरै परिवर्तन गरेको छ, धेरै आम्दानी दिने गरेको छ काँक्राले। इजरायलले यसरी गरिएको छ। अन्य देशहरूमा पनि गरिन्छ होला साथीहरू। यसरी चाहिँ फर्सीमा काँक्रालाई ग्राफ्टिङ गरेर बेर्नाहरू तयार गरिएको छ। यहाँ धेरै बेर्नाहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सबै त्यही फर्सीमा नै काँक्रा जोडिएको बिरुवा हो, तपाईँ देख्न सक्नुहुन्छ, यसरी जोडिएको छ। यसै गरी म तपाईँलाई अब फर्सीमै वाटरमेलन पनि अथवा खरबुजा जोडेको बिरुवा पनि देखाउन गइरहेको छु। यो फर्सीमा एउटा मेलन भयो, तरबुजा, खरबुजा र काँक्रोलाई जोडिन्छ। यहाँ चाहिँ मैले देखेको छ, म त्यो देखाउन गइरहेको छु तपाईँलाई साथीहरू। यो चाहिँ फर्सीमा चाहिँ खरबुजा जोडिएको बिरुवा हो, अर्थात् फर्सीमा चाहिँ वाटरमेलन जोडेर ग्राफ्टिङ गरिएको बिरुवा हो। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यसरी क्लिप लगाइएको छ अथवा एउटा क्याप लगाइएको छ। यो क्लिप लगाइएको छ। यो क्लिप लगाइएको ठाउँदेखि मुनिको भाग चाहिँ फर्सी हो भने यो माथिको टुप्पातिरको भाग चाहिँ वाटरमेलन हो। यसरी जोडिएको बिरुवा हुर्किसकेपछि अब यो रोप्नको लागि रेडी भएको बिरुवा हो। यो फर्सीमा काँक्रा के अरे सरी वाटरमेलन जोडिएको बिरुवा हो, काँक्रा पनि जोडिएको छ। यतातिर चाहिँ काँक्रा जोडिएको बिरुवा राखिएको छ भने यतातिर चाहिँ वाटरमेलन जोडिएर राखिएको बिरुवा छ। यस्तै अब यो फिल्डमा पठाउनको लागि रेडी भएको बिरुवा हो, तपाईँले देख्न सक्नुहुन्छ। यसरी बिरुवा हुर्केको छ, हेर्दा पनि कति आकर्षक, बराबर एउटै युनिफर्ममा छ यो बिरुवाहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो पनि वाटरमेलन नै हो, फर्सीमा चाहिँ वाटरमेलन ग्राफ्टिङ गरिएको बिरुवा हो। यस्तै यस्तै भिडियोहरूको लागि प्रतीक्षा गर्नुहोला। तपाईँहरूमाझ फेरि पनि म केही नयाँ नयाँ कृषि सामग्रीहरू ल्याएर उपस्थित हुनेछु। मेरो भिडियोहरू हेरेर साथीहरू लाइक, सेयर र प्रतिक्रिया गर्न चाहिँ नबिर्सिनुहोला भने मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।